चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
न्याइ जनम लिया शहीद भया दशरथ चन्द लै, जनताकी निउति मर्याका मिना बहादुर चन्द लै। मनुष्य चोला रगतका खोला शहीद भयाले, जनताकी निउति जिउ ज्यान दियो देशका मायाले। धेक्दाकी खुबै रमाइलो याँ त पहाड हिमाल, द्वारिका देवी पहिली महिला मन्त्री हुन् नेपाल। छनाइ त छन नेपालैभरि मन्दिरै मन्दिर, जन्मभूमि बैतडी मेरी खुबै छन् अन्धेर। पञ्चेश्वर घाडी फुलकी भाडी शिवनाथ शिरमा, देउगढ्या ताल सुनकी खाल कैलपाल धुरामा। नागार्जुन देउता अमराई एउटा माईका दरबार, मती छ उल्टी गर्दिया सुल्टी नेपाल सरकार। देवता भर्रा पानीका थर्रा गंगाका भितर, हटै राज कुल्या उदय देउ कुल्या और लै पितर। असौज मैना साथमा बैना कफाडी जातमा, कफाडी लगै पाटन लगै साथीका साथमा। पुरुष रे महिला मिलाउन्या पाइला डेउडा खेल रन्काउन्या, हातका चुरा खुट्टाका पाउजो घनघन घन्काउन्या। शिवनाथ मेला पाक्याका केला मंसिरैका मैना, तक्दाकी मेला नगरौँ हेला माइत आउनी बैना। खेलन्ना गिर हौसिया वीर शिवनाथकी जात, गिर ताल्युनी खेल खाल्युनी गैराथ लातात। बासन्ना न्याउली फुल्याका प्याउली ग्वाल्लेक बनैनी, अपार शक्ति शिवकी भक्ति राख्दो हो मनैनी। मेलौली माता शिवनाथ पिता त्रिपुरा सुन्दरी, गरन्ना रक्षा हमौ सबैकी यै संसारैभरि। कालिका देवी गणमेश्वर देव जगन्नाथ नक्थरा, यै छन सबै भुल्या जन कभै चारधाम हमरा। बगेका छन खोला रे नाला हरियो वन छ, हरियो वन नेपालको धन उदासी मन छ। गोठाला पानी शाही लेक पनि काँ होला अचार, देमाणौ पाटन अम्चोरा कुलाउँ मेलौली बजार। सिल्याकी कोट काट्याकी रोड टडाइ है टल्कन्याइ, गुडी गई गाडी बिजुली छाडी झलक्क झल्कन्याइ। जेसीबी लगाई रोड काट्याकी तोडेर पहाड, रोड पिच भया बिजुली आया धै कति पहाड। भदौमा गौरा पाल्याका मौरा मंसिरकी जाँत, भाइटिका दुत्या कातिक मैना खुबै निको याँत। धान रे घोगा भर्याका डोका गौँ रे कलाउँ, सोट्टा रे मास गत रे भट्ट जीवन चलाउँ। अम्बा रे आरु सुन्तोला दानी पाक्दाइ रन्या केला, मौसमी मेवा प्रभुको सेवा हुन्छ तै बेला। ओखड फल्या अनार फल्या आम पनि फल्लान, चैतका मैना भेटौला बैना काफल गल्लान। दिनु पड्याले ज्यानको बाजी स्वदेशै दिउँला, पवित्र थली जनम लिया इसै थली जिउँला। पवित्र थली जनम लिया इसै थली जिउँला।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कृष्णचन्द ठकुरी जिम्वालजीको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। पवित्र थली जन्म भयो इसै थली जिउँला शीर्षकमी कृष्णचन्द ठकुरी जिम्वालजीले पञ्चेश्वर गाउँपालिका 3 बगरेठी पेउलडा बैतडी बठे लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद कृष्णचन्द ठकुरी जिम्वालजीलाई। बैतडी विशेषकिलाई भणी लेखी पठाएको यो रचना थ्यो र आजको कार्यक्रम बैतडी विशेष छ। बैतडी विशेषको भाग 1 हामीले तमलाई सुनाइसकिराइथ्या। देउडा साहित्यकार मित्रका बर्ती रचना भया हुनाले बैतडी विशेषको भाग 2 लगै हामीले तयार पारिराइछौँ। पैली सुनाइसक्दु पड्या केही समय ढिला भयो, ब्यालो भयो, तैकिलाई माफी चाहनौ। पैली लगै केही नाथी, आजि लगै ब्यालो केही होइरह्यो। हुक्का चिलिम रेडियो महाकाली एफएम कञ्चनपुरको उत्पादन, रेडियो महाकाली 96.2 मेगाहर्जका सँगसँगै अच्याल रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। रे युट्युबमी गएबर खोजेले कभै लगै कोइलै कार्यक्रम मजासँग सुन्न सकिन्छ। सुन्दर जिल्ला, रुबस जिल्ला, बैतडी जिल्लाका विषयमी देउडा साहित्यकार मित्रले बैतडी विशेष भणबर रचना पठाइरहेथ्यो। तनै रचना मध्ये देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना लगै छ। अजयमेरु गाउँपालिका 5, देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर, अच्याल ऐठपुर कञ्चनपुर बस्सान माल रे बैतडी जिल्ला शीर्षकमी जिल्ला विशेषकिलाई उनले रचना इस्याँ लेखिराइथ्यो। मेरा माइती इष्ट कुल्या केदार नागार्जुनौ, जाँ भयलै तम्रो नाम मनमाई जपिरनौ। शिव रूपी सिद्ध बाबा प्रणाम बारम्बार, दाइना भया नागार्जुन ग्वाल्लेक केदार। बाबाज्यूकी पितर कुडी बज्याकी थाथली, सिम है बैतडी सारा धेक्याकी झलझली। दुई आखर लेखौँ कि मान्या मुइले इसै पाली, सुदूरको बैतडी जिल्ला अञ्चल महाकाली। पूर्वमाई बझाङ रे डोटी, दक्षिण डडेलधुरा, पश्चिम बग्दी महाकाली सिमानामाई पुरा। उत्तरतिर धौला धौला रूपसैका पुला, अपि हिमालको जिल्ला पडन्छ दार्चुला। काइँलाई उच्च काइँलाई निच्चा लेक खोँच बेसी, कलकल बगन्छे काली भारतलाई ठेसी। प्रकृतिको धनी जिल्ला दृश्य मनोहर, देवी देवताको किल्ला धर्मी धरोहर। ग्वाल्लेक केदारको धुरो उइलो बायो तड, तै धुरा हावाको बेग चल्या फडफड। बायो तड अपभ्रंश भई रयो नाउँ बैतड, संस्कृत भाषामाइ जैको अर्थ हावागढ।
भुण्णा भुण्णाइ बैतडको भयो नाउँ बैतडी, बायो रे उत्तडको अर्थ हावा चल्ल्या बढी। जै बेला नेपालभरि 35 थ्या जिल्ला, उइ बेला सुदूरका जिल्ला डोटीभित्र मिल्ला। पाछा 75 जिल्ला माई देश बाँटियो, उसै बेला यो बैतडी डोटी है छाँटियो। श्रीमती जगन्नाथ देवा गढीगौडा खलङ्गा, पवित्र छन् तीर्थधाम भौतै गाड गंगा। रोपाइँ लाग्द्या सेरी खेत छन् कलकल बग्द्या पानी, सुर्नया जमाडी घरमा ढिकगाड चौलानी। महाकाली आगरी सेती पेल्या रे कन्सनी, बागगाड कोटली गाड पलमोडी सनसनी। प्यानी रे निलगडै गाड बग्द्या पानी टम्म, कुलो कुले खेतरिया होइरना जाँसम्म। घट्टी गाड अगाडि गाड दोगडाकी गाड, नहरको व्यवस्था भया सागपातकी बहाड। खान्या रे कुल्याउन्या पानी चल्ला पानी घट्ट, विकास भया धाइ हुन्या थ्यो झिलमिली झकपट्ट। उच्चा उच्चा पर्वत छन् सतबाँझ च्वागढ, सिउनाथ रे रौलेश्वर थलकाँडा बित्थड। ग्वाल्लेकका धुरा बठे धेकिन्छ सौतारी, व्यवस्था भ्या पर्यटक आउन्या थ्या रौतारी। केदार नागार्जुन जसा देवताकी थली, होइरन्छे दिनदिनै पूजा डेडा बातोबाली। निङ्ला सैनी रण्या सैनी माता मेला सैनी, डिला सैनी बैजा सैनी यिनु सबै बैनी। भगवतीका अनेक रूप अनेकै नाउँ छन्, यिनरा पवित्र धाम प्रसिद्ध याइँ छन्। दैमाणौ मेलौली पाटन त्रिपुरा सुन्दरी, सज्जनकी रक्षा गद्या यिन शक्तिकी परी। प्रकृतिले सजियाका ताल गुफा ओराड, भूमेश्वर पञ्चेश्वर रोडदेवल सोराड। ग्वाल्लेक केदार रौला केदार उत्तर देउलेक, पश्चिमतिर ध्वज केदार होइरैछ बैसेक। यिनु चारै केदारको दर्शन गद्दु सक्या, चारधामको यात्रा सरी माणिन्या हो धेक्या। परम्परा संस्कृति रे भाषा भाषिकाको, फाग सगुन अठेबाली गीत भैराको डाको। भडा छलो हुड्के नाच ढुस्को ठाडो खेल, धुमारी चाँचरी न्याउल्या डेउडा पेलम पेल, धुमारी चाँचरी न्याउल्या डेउडा पेलम पेल। देउडा साहित्य रतन लक्ष्मी पन्तजीले बैतडी जिल्ला भणिबर जिल्ला विशेषकीलाई यो रचना लेखिराइथ्यो। अजयमेरु गाउँपालिका देवल दिव्यपुर 5 झिङ्नी डडेलधुरा पहाडको घर ऐठपुर 6 कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई बैतडी जिल्ला विशेषकीलाई यो खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमको सोच, देउडा साहित्यकार मित्रको साथ रे सहयोग। हाम जिल्ला विशेष कार्यक्रम सुणाउनाउ रे हरेक जिल्लाको धार्मिक, पर्यटकीय, संस्कृति, परम्परा, भाषा, चालचलनका विषयमी जान्या एक अवसर जुटाउना हो। तसै अवसरमध्ये आज बैतडी जिल्लाको पालो छ। बैतडी जिल्लाको भाग 1 हामीले सुणाइरहेछौँ। यो भाग 2 हो। भाग 1 मी अटाउन नसकेका रचना समेटबर तयार पाड्याको दोस्रो कार्यक्रम। वरिष्ठ देउडा साहित्यकार महादेव राज भट्ट प्राणीनाथजीले शिखर नगरपालिका 7 लाटामान्डौ गिल्ला दानकोट डोटीको जरमथलो यो रचना लेखेका दिन भारत मद्रासमी थ्या। बैतडी जिल्ला विशेष भणबर लेखिराइथ्यो। डोटीको जरमथलो दानकोट गिल्लाको, आज मु त बयान गद्दौ बैतडी जिल्लाको। पश्चिम महाकाली भारत, पूर्व बझाङ डोटी, डडेलधुरा दक्षिण पर्यो घनघस्या है लोटी। उत्तर दार्चुला पर्यो, पश्चिम काली किल्ला, दशरथ चन्दकी भूमि यो बैतडी जिल्ला। पुण्य क्षेत्र बैतडी हो, आराध्य देवको, जाण्याकी कुरडी भण्या क्या जान्छ जेबको। चारधाम केदारकी भूमि पुण्यकी धरती हो, गल्ती भया माफ दिया जाण्याकी अर्ती हो। ग्वाल्लेक केदारका डाँडा बर्ताई हावा चल्या, संस्कृति भाषामा यैलाई बायो तड बोल्या। बायोग तोड बैतड है बैतडी नाउँ रयो, चार केदार याइँ बसेका देवैको ठाउँ भयो। डिला सैनी दोगडा केदार पञ्चेश्वर सिगास, सुर्नया शिवनाथ गापा के नाइथि विकास। मेलौली दशरथ चन्द पुर्चोणी पाटन, नगरपालिका 4 भयालै दिन उसाइ काटन। नेपालको सबै गैलो ठुलो गुफा याँ छ, स्वर्गभूमि बैतडीका पाटन जसो काँ छ। पाताल भूमेश्वर गुफा चारद्वार धर्मका, तैँ छन केदार धाम फल दिन्या कर्मका। डिला सैनी धामी गाउँका जगन्नाथ गढीका, आउनाइ छन् दर्शन अद्दाइ भारत बठेका। याइँ छन् चार धाम केदार अन्त क्यालाई धाउनु, चौलानी सुर्नया गाड महाकाली नाउनु। निङ्ला सैनी डिला सैनी त्रिपुरा सुन्दरी, चार देवीको दर्शन पाल्न्या यै बैना मुन्दरी। गोठाल पानी सतबाँझ लै श्रीभाबर पाटन, गैजाउली मेलौली थान सबै दुख काटन। देउ ठुला देवता ठुला केदारका धुरा, दर्शन अर्या यिनो धाम वर पाइन्या पुरा। बैतडी हो कायाँ थिन नै त लाउनो प्वाली, सलेना सिलङ्गा सकार श्रीकोट रे न्वाली। दुर्गा स्थान ग्वाल्लेक लै कैलपाल गुरु खोला, पञ्चेश्वर डिठ पडेले परानी थुर होला। सोराडका लिखु मिठा आमचौरका आम, मल्लादेही कुवाकोट झिग्नेको चौखाम। डिला सैनी तेरा गात मै पुगौँ कसरी, दशरथ चन्द गिरे गडा कदनेको गाजरी। शिवनाथ महारुद्र सिलङ्गा भटना, बैतडी घुमिया भायौ रैजान्ना रटना। स्याडी देगाड बगर खोला सुर्नयाका पानी, जलस्रोतको धनी ठौर जडीबुटीको खानी। निङ्ला सैनी डिला सैनी त्रिपुरा मेलौली, संस्कृतिको धनी ठौर याइँ देउडा खेलौली। खोड्प्या पाटन सतबाँझ है पुर्चौणीका हाट, खिर्नीकी गोठाला पानी लत्ता झुला घाट। जति निकी संस्कृति याँखी उति निकी बोली, सोराड सोराडी गुड उरु ल्याउला झोली। देउडा फाग धुमारी चैत ढुस्को रे चाँचरी, इजु बौज्यू गामन चोलो मुलाइन घाँघरी। बैतडी पहिरन निको हातैभरि चुरा, स्वर्ग है उत्तम बास सिगासका धुरा। ध्वजे केदार ग्वाल्ले केदार देउले करे रोला, देउथली बैतडी पुग्या पुण्य धर्म होला, देउथली बैतडी पुग्या पुण्य धर्म होला।
वरिष्ठ देउडा साहित्यकार महादेवराज भट्ट प्राणीनाथजीले शिखर नगरपालिका 7 लाटामाण्डौ गिल्ला दाङको डोटीका मित्र बैतडी जिल्ला विशेषकीलाई बैतडीका विषयमी लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महादेवराज भट्ट प्राणीनाथजीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। आज हम बैतडी जिल्लालाई नजिक बठे सुन्न्या र जान्न्या अवसर पाउनार्यौ। बैतडी जिल्ला विशेष देउडा साहित्यकार मित्रको पहलमी आजको कार्यक्रम हामीले तयार पारिरहेछौँ। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे बैतडी विशेषकीलाई लेखिराइछ रचना। म आँसुले श्रद्धाका साथ ढोग्या तेरी गात, नछाडे जुणीका माली म आँसुको हात। धन्यकी पुर्खाकी थात, बैतडीकी बात, बाडुलकी लाउँकी त मान्या चिलिमका साथ। तेरी पिर्ता मेरी कोल छनै अजम्बरी, 90 साल बज्या आया डोटी बसाइसरी। जिरौन दशरथ चन्द श्री तीनलाई फल्या, जिरौन लोचन राजा साहित्य दीप बाल्या। हौसिया रतन जोशी बर्तोलीकी बात, नटुटौ रामदत्त जोशी देउडा खेल्या साथ। भानी जोशी कृष्ण जोशी भानुभक्त पाइकौ, जिरौन हौसका धनी गोपाल जोशी साइबौ। रतन चन्द परमल चन्द हौस्यारा रनचन्द, देथला नमुना भली साइका झल्के दन्त। बत्तीका रतन महर बलाइ छ बलाइ छ, डैँसीले नैनसिंह बोहरा खेलमा चलाइ छ। कोटी गाउँका मौर्या ऐडी करण लुहार, धन्य हो मोहन बिष्टौ लहर पहर। सुर्कालका बडुजीको भाका भौतै गैलो, रमेश रन्तोला काजी बोली गया स्वाइलो। सुनकोटका धनी साउन जयसिंहकी छोरी, धन्य हो गीतकी धनी हृदयकी गोरी। श्रीकोटका ऐरजीले छिमा दिनु मलाई, नाउँ पत्ता पायैन साइबौ कल्जो गयो जलाई। हतर्क हजारी भट्ट देउडा सुधार्याका, खेल्डाको नपुग्याको हौसले सार्याका। देमाणौ बदरी बोहरा धन्य टीका ल्वारौ, सोराइ त जति ब लाग्दी लाग्या पन क्यारौ। धन्य हो धनाडी दानी ओ कल्याण साउन, बैतडीकी प्यारी भाका गैला झल्का लाउन। गुरु खोला कल्याण भट्ज्यू कार्कीजी वीणा साउ, बिष्टजीकी बलाइ मरु टल्कायो हणासौ। देथलाका कालो नाइक लिखोडा प्रकाश, महतारी भाषाकी लेखी ठुली छ प्रयास। पुर्चुणीका परमहंस जयानन्द गुरु, डोटीका रतन गेडी साईकी बलाइ मरु। उसोइ डाको उसोइ भाका विवश ज्ञानीको, वीरबहादुर बिष्टजीकी सुमराडी मानीको। ज्ञान बाँडेर बस्याइका छ बैतडीका दीप, प्रीत सरकी बलाइ मरु क्याम्पसका चिप। धन्य हौ राजमती देवी कलमकी बलाइ, बैतडी हर्काइली भैछ चिलिमकी चलाइ। बराइलका केशव मडै अजमानका देश, उडी आउना सपनीमै पुतलीका भेष। जिरौन विश्राम राजा गुगुल्टी लेख्याका, महतारीकी बोली भाका लड्याले धेक्याका। डोट्याली गजलका सौका पाण्डे वासुदेव, लसक्क सुनका हार मोती लाउना लेप। जिरौन सुरेश चन सहयात्री राजा, धन्य सोराडकी माटी बैतडीका साझा। धन्य हो केशव साउद बिष्ट अन्तराम, धन्य हो भरत बोहराउ गद्दाइ रया फाम। धन्य हो धनसिंह साउद देउडा गीतका झल्का, फेद बस्या डिठ पड्याथी क्यान गया अल्का। जिरौन अर्जुन आँसु गीतका हौसिया, मेरी आयाइ साइके गयाइ म क्याकी भौसिया। गायाका पुर्खाकी चिना जिनाराम नेपाली, जिरौन हौसका धनी एमके सलनी। धन्य हो हौसका धनी ओमहेश बडु, सिपालुका साथ बसी गैले तिर्खा तोडु। जिरौन नमुना हौन ओमहेश भाइलो, सजाउनु पुर्खाकी चिना कुल्या देउकी छाइलो। सम्झना महेश औजी गोपाल दयाल, महतारीका वचनकी बाणी गंगी छाल। कुवाकोटै पुर्चुणीका भीमराज पन्त, बैतडी ज्ञानकी खानी आजि हुन्ना हुन् त। नचिन्याका हौसियाले माफी दिनु मलाई, बैतडीलाई ढोक चढाया छुट्टिया ऐललाई, बैतडीलाई ढोक चढाया छुट्टिया ऐललाई। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठे बैतडी विशेषकीलाई बैतडी जिल्ला भितरीका लेखिराइछ। आखिरीमी एक हरफ उनले, कुवाकोटै पुर्चुणीका भीमराज पन्त, बैतडी ज्ञानकी खानी आजि हुन्ना हुन् त। आजि हुन्ना हुन् त। पहिलगै उनले नाउँ सम्झ्या जतिका नाउँ देउडा साहित्यका क्षेत्रमी जो कलम चलाउनाहन् तन देउडा साहित्यकार मित्रको नाउँ रे देउडा खेलैनी खेलबर जो टकाटक एक पछा अर्को सवाल जवाब फर्काउनाहन् तन देउडियाको नाउँ गीतमी लेखिराइथ्यो। बैतडी जिल्लामी जन्मियाका तन सबै ज्वान पैकेला जैले आफ्नो जन्म्या ठाउँकीलाई, सुदूरपश्चिमकीलाई रे देउडा क्षेत्रकीलाई रात दिन खटिबर, दिन रात केही लगै नभणिबर देउडा साहित्यका माध्यमबठे, देउडा गीतैका माध्यमबठे, देउडा खेलका माध्यमबठे बैतडीलाई चिनायो रे बैतडीलाई सुदूरपश्चिमैमी रे देशभरिमी जणाउनैकीलाई, पछ्याउनैकीलाई जो योगदान दियो, तन देउडिया देउडा साहित्यकारका नाउँ खुबै सम्मानपूर्वक लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै निको रचना रे बैतडी विशेषकीलाई यो रचना लेखी पठाइदिया हुनाले। ठन्डीका महिना सुरु भया, ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। बैतडी जिल्लालाई देउडा साहित्यका माध्यमबठे जान्या र पछ्याण्या एक अवसरका रूपमी आज हामीले जिल्ला विशेष कार्यक्रम तयार पारिराइछौँ। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना छ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। दाइन भया सूर्यकेदार, दाइन हौ बैतडी, बैतडी जिल्लाकी महिमा गाइदे चिलिम चढी। देश नेपाल प्रदेश सुदूर अञ्चल महाकाली, बीचैमा छ पुण्यभूमि बैतडीकी थली। पूर्व बझाङ डोटी जिल्ला, दक्षिण डडेलधुरा, पश्चिम भारत उत्तरमा दार्चुला टाकुरा। पुराणमा पुण्यभूमि वर्णन भयाको, चारैतिर चार केदारका छायामा रयाको। बायो तड्को बैतड भई बैतडी नाउँ रयाको, केही केही कुरा बताउनु छु बैतडी भयाको। रीति धर्म इतिहास संस्कृतिका साथ आब मै सुनाउँदो भया बैतडीकी बात। यहीँ छन् सात बैनी दुर्गा, एक भाइ भूमिराज, यैं छन् 16 शिवालय बडा देवा साथ। यैं छन् शिवरूपी धाम, यैं विष्णुका धाम, चल्याको छ देवदेउताले बैतडीको नाम। चार भाइलो केदार ज्यूका यैं छन् विराजमान, सात भाइलो कैलपालका बैतडीमाइ छन्। ग्वाल्लेक धुरा, देउलेक धुरा, शिवनाथ धुरा, श्रद्धाले दर्शन गर्या मनको इच्छा पुरा। यैं छ रौला केदारको उच्चो धुरो पन, यैं छ त्रिशूलैको धुरो गणेश ज्यूको पन। नागार्जुन जगन्नाथ पताल भुमेश्वर, रौलेश्वर गढमेश्वर बाबा दानेश्वर। यैं छन् भौनेली सिगास, यैं छन् पारासाय, यैं छ ईश्वरी गंगा धाम, यैं छन् लाटाराय। 12 थान केदारैका बैतडीमा छन्, महारुद्र छडिमण लेख खिट्केश्वर पन। बनारसी टुण्या मसानी, तिपडाई मसानी, देउगड्या झुर्काली समैजी दुर्गाई भवानी। कति छन् देउताका थान सकिन्या नै गणी, देवताइका छायाभित्र रैरैछ बैतडी। नेपालैकी पहिला महिला मन्त्री लै भयाकी, द्वारिका ठकुरानी हुन् बैतडी जिल्लाकी। छातीमा थापेर गोली नेपाल बचाउन्या, दशरथ चन्द बैतडीकी माता हुन् जन्माउन्या। देइमाणौका दाइन दमाउ इसै ठौर पाइना, एकोलै उचाइन सक्को चारजना बजाउना। इसै ठाउँ बासमती फल्या पाटनको सेरो, अमृत रूपी जल दिन्या सुर्नयाको घेरो। यैं छन् ठुला चन्दादाता मनका श्रद्धालु, यैं छन् बिजुलका छलिया नाच्चाका सिपालु। बैतडीका छलिया खोज्जाइ दुनियाँ आउनान, पुराई कुमाउँ गढवालका बोलाइ लैझानान। यैं छ सोराडका गढ, शर्माली गढी किल्ला, जरगाउँका ल्वारले बनाया फोला लै यैं मिल्ला। फाग सगुना आइना बातै इसै ठाउँ हाल्लान, ढुस्को रे धुमारीसितै ठाडो खेल खेल्लान। पालिका भट्ट सिपालु छन् ठाडो खेल हाल्लाका, सिपालु बर्तोला जोशी देउडा लगाउनाका। शिखर शैली प्यागोडामा निर्माण भयाका, भौतै छन् देउताका धाम बैतडी रयाका। पुराना गहना भाँडाकुँडा बचाई राख्याका, काइँ खोज्यालै नपाइन्या बैतडी रयाका। ग्वाल्लेक धामको पानी शिरमा हालिगया, चारधामका वरदान पाउँ बैतडी आइझाया। केइ केइ कुरा लेखिहाल्या, केइ जाणी केइ सुणी, तेरै नाउँको गीत गाया दाइन भे बैतडी, तेरै नाउँको गीत गाया दाइन भे बैतडी। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थियो, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्यकार मित्रलाई, बैतडीलाई जान्या पछ्याण्या अवसर जुटाइदिया हुनाले। यो कार्यक्रम तयार पाड्डैकीलाई आफ्ना साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। बैतडीका विषयमी जान्या तमले हमले अवसर पाया, सँगै बसबर सुण्दिया हुनाले तमलाई लगै धन्यवाद छ। यो कार्यक्रम यत्तिकै अद्दा हो। नमस्कार।